छात्रावृत्ति पनि 2-3 जना, ब्याग पनि 2-3 जना, पोसाक पनि 2-3 जना। अरू बाँकी भएको चाहिँ
सधैँ लाइनमै सबैलाई बोलाएर दिन थाल्यो।
त्यही दुईजना
अगाडि आउनुहोस्, बस्नु ए बस्नु आउनुहोस् यता।
अब हिँड्नु हिँड्नु।
इलेक्ट्रिक बेल
नमस्कार, मेरो नाम निराजन भण्डारी, म यस विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र र म आज तपाईँहरूलाई इलेक्ट्रिक बेलको मेकानिजमको बारेमा भन्न गइरहेको छु। हेर्नु, इलेक्ट्रिक बेल यहाँ बलिरहेछ। जब स्विच अफ गर्यो निभो, स्विच अन गर्यो बल्न लाग्यो। र यसको मेकानिजम म यसरी भन्न चाहन्छु यहाँ। जब हामीले स्विच अन गरिन्छ तब इलेक्ट्रिसिटी यहाँबाट फ्लो हुँदै इलेक्ट्रोम्याग्नेटमा पुग्छ। इलेक्ट्रोम्याग्नेट भनेको के हो भन्दाखेरि जब इलेक्ट्रोम्याग्नेटमा करेन्ट आइपुग्छ नि तब त्यसले म्याग्नेटको प्रपर्टी सो गर्न थाल्छ। म्याग्नेटको प्रपर्टी के हो भन्दाखेरि धातुलाई आफूतिर आकर्षित गर्नु, एट्र्याक्ट गर्नु र हुँदै हुँदै यो इलेक्ट्रिक करेन्ट पुगेर फेरि ब्याट्रीमा इन्ड हुन्छ। जब ब्याट्रीबाट सुरु भएर ब्याट्रीमै पुग्छ नि इलेक्ट्रिक करेन्ट, तब म त कम्प्लिट सर्किट भनिन्छ। जब कम्प्लिट सर्किट हुँदा इलेक्ट्रोम्याग्नेट म्याग्नेट हुन्छ नि तब धातुलाई आफ्नोतिर तान्छ। सफ्ट आइरन स्ट्रिपलाई आफ्नोतिर तान्दाखेरि ह्यामरले गङमा ठोकिन्छ र साउन्ड प्रड्युस हुन्छ। जब ह्यामरले गङतिर ठोकिन्छ नि तब इलेक्ट्रिक करेन्ट ब्याट्रीमा पुग्न सक्दैन र कम्प्लिट सर्किट हुन पाउँदैन। कम्प्लिट सर्किट हुन नपाउँदा के हुन्छ भन्दा इलेक्ट्रोम्याग्नेट म्याग्नेट थियो नि करेन्ट हुँदाखेरि नभएपछि त्यो पहिलेको जस्तै सेम पहिलेकै स्टेजमा आइपुग्छ इलेक्ट्रोम्याग्नेट र आइरन पनि पहिलेकै स्टेजमा जान्छ। हुँदाखेरि फेरि कम्प्लिट सर्किट बनिन्छ, फेरि इलेक्ट्रोम्याग्नेट म्याग्नेट हुन्छ, ह्यामरलाई गङमा ठोकाउँछ, फेरि डिस्कनेक्ट हुन्छ अनि यतै आइपुग्छ। यसरी नै कन्टिन्युस प्रोसेस, एकदम ऱ्यापिड छिट्टो कन्टिन्युस प्रोसेस हुँदाखेरि घन्टी बज्ने यसले इलेक्ट्रोम्याग्नेट आफूतिर तान्ने र धकेल्ने, तान्ने धकेल्ने प्रक्रियाको कारणले गर्दा यसरी बेल हुन्छ। यहाँ हेर्न पनि सक्छौँ, हामीले अन गर्दाखेरि घन्टी बज्यो। यहाँ यो कति छिटो यो गङ, यसलाई गङ भन्छ, यसलाई कति छिटो ह्यामरले कति छिटो हिर्काइरहेको छ। जबसम्म स्विच अफ गरिँदैन तबसम्म हिर्काइरहेको छ। यसरी हामीले इलेक्ट्रिक बेलको अहिले हामी मेकानिजम भनिसकेका छौँ।
भन्नु न, बुझ्नु भएको छैन, बुझाइदिन्छु। त्यो गयो, पछि के गर्नु? अर्थ कसरी घुम्छ, कसरी सिजन हुन्छ, कसरी सूर्यग्रहण चन्द्रग्रहण चेन्ज हुन्छ। अब यो भनेको यो पृथ्वी, चन्द्रमा र यो घाम अब जस्तै यहाँ घुमिरहेको छ, घुमिरहेको बेलामा अब यहाँ आइपुगिसकेपछि यस्तो हुन्छ। अनि यहाँनिर चन्द्रमाले प्रकाश लाउँछ, तर त्यसले गर्दा कुनै ठाउँमा अँध्यारो पार्छ क्या, त्यसले त्यो प्रकाश जान पाउँदैन, अनि त्यतिखेर चन्द्रग्रहण लाग्छ। फेरि घुम्दै गर्दा यस्तो भएर यस्तोतिर हुन्छ। यस्तो हुँदा चाहिँ पुरै पृथ्वीले त्यो प्रकाशलाई लिइरहेको हुन्छ, चन्द्रमाले कुनै प्रकाशै पाइसकेको हुँदैन, त्यही भएर त्यतिखेर चन्द्रग्रहण लाग्छ।
यता हेर्नु राम्ररी यो गरेर
बिहानै पनि त्यहाँनिर बिहानै पनि हेरेको कि बिहान चाहिँ
के हो नानी हो यो?
मैले हेरेको हिजो बनाएर राखिदिरहेको थियो, अनि बिहान भित्राएर राखिदिँदा।
के हो बाबुहरू?
यो ओट्स बोतल हो, यो कर्डको, यो बेलुन हो।
भन भन।
यहाँभित्र कार्बोहाइड्रेट जिङ्क छ, यहाँनिर सल्फ्युरिक एसिड छ।
हाइड्रोजन ग्यास बनाएको ग्यास।
एउटा रियाक्सन भएपछि बिना आफूले नफुकिकन यो हाइड्रोजन ग्यास कलेक्सन भएर यहाँभित्र कलेक्सन हुन्छ, यसरी नै आफै फुट्छ।
यो चाहिँ हाइड्रोजन ग्यास उत्पादन गरेको खुल्दै गएको। यो सबै खिच्नुभयो नि साइन्स एक्जिबिसन।